अन्य भाषा बोल्ने कि नबोल्ने? अब यही टपिक, अब तपाईलाई यही टपिकबाट बताउँछु। मण्डलीमा अन्य भाषा बोल्न सकिन्छ, तर कसरी सकिन्छ भन्ने कुरा आज म तपाईलाई बताउँछु। हो, यही कुरा मैले खोजिरहेको थिएँ, कसरी सकिन्छ भन्ने कुरा है। तर उहाँहरूले उत्तर दिन सक्नु भएन। तर मैले जब बाइबल अध्ययन गर्दै गएँ, सबै कुरा मैले बुझ्दै गएँ र पवित्र आत्माले चाहिँ मलाई यो कुराहरू देखाउनु भयो। त्यही कारणले गर्दा मैले भने अन्य भाषा मण्डलीमा बोल्न सकिन्छ। अघिसम्म मैले सकिँदैन भनिरहेको थिएँ, अब सकिन्छ भन्दैछु, तर कसरी सकिन्छ त्यो पनि भन्छु। अन्य भाषा बोल्नलाई तपाईँले पहिला कुरा बुझ्नुपर्ने हुन्छ। बोल्नु भनेको चाहिँ के हो? पहिलो कुरा बोल्नु भनेको के हो? कुनै पनि शब्दलाई आफ्नो मुखबाट निकाल्नु हो कि नै? कुनै पनि शब्दलाई आफ्नो मुखबाट निकाल्नुलाई के भनिन्छ? बोल्नु भनिन्छ। अब हामीले बुझ्नु पर्दछ भने अर्को कुरा, बोल्दा कोसँग बोल्नु भन्ने पनि बुझ्नु पर्दछ। बोल्न त बोल्ने, मुखको शब्द निकाल्ने, निकाल्न त निकाल्ने, त्यो शब्द कसको लागि निकालेको हो त, कोसँग भन्नु पनि बुझ्नु परेको परेन? सबैजनाले भन्नुहोस्, परेको नै? कोसँग बोल्दाखेरि, कुनै पनि शब्द बोल्दाखेरि कुनै न कुनै व्यक्तिसँग त बोलिन्छ कि नै? बोलिन्छ कि नै भन्नुहोस्। दुईटा कुरा चाहिन्छ बोल्दाखेरि, एकजना आफू चाहियो बोल्ने मान्छे र अर्को चाहियो सुन्ने मान्छे। चाहियो कि चाहिएन? हो, पहिलो कुरा बोल्ने मान्छे हुनु पर्यो, दोस्रो कुरा सुन्ने मान्छे हुनु पर्यो। अब तपाईँ अन्य भाषामा कोसँग बोल्दै हुनुहुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। मानिससँग बोल्दै हुनुहुन्छ कि परमेश्वरसँग? मानिससँग बोल्दै हुनुहुन्छ कि परमेश्वरसँग? अन्य भाषा तपाईँ कोसँग बोल्दै हुनुहुन्छ? पहिलो कुरा याद गर्नुपर्ने, परमेश्वरसँग कि मानिससँग? सबैले भन्नुहोस्, परमेश्वरसँग कि मानिससँग? हे, परमेश्वरसँग कि मानिससँग? फेरि भन्नुहोस्। अब परमेश्वरसँग बोल्दाखेरि त्यो भाषा बुझिने हुन्छ कि नबुझिने हुन्छ? र मानिससँग बोल्दाखेरि त्यो भाषा बुझिने हुन्छ कि नबुझ्ने हुन्छ? यदि तपाईँ मान्छेसँग अन्य भाषा बोल्दै हुनुहुन्छ भने पावलले भनेको हो, बन्द गर्नुहोस्। मान्छेसँग, तपाईँसँग म अन्य भाषामा बोलेँ भने तपाईँ बुझ्नुहुन्छ? मैले बोलेको भाषा त परमेश्वरसँग हो त, परमेश्वरले बुझे भएको त मान्छेले बुझेर के गर्ने? मान्छेले बुझ्दैन, मान्छेले बुझ्छ त? बुझ्दैन। हामी बोलेको कोसँग हो? परमेश्वरसँग हो भने पहिलो कोरिन्थी 14:2 भन्छ, ऊ परमेश्वरसँग बोल्दछ, ऊ बोलेको कसैले पनि बुझ्दैन। ऊ रहस्यकै कुरा बोल्छ र उसले आत्मिक उन्नति गर्छ। यसको मतलब तपाईँ अन्य भाषामा मानिसहरूसँग होइन, तर परमेश्वरसँग चाहिँ बोल्न पाउनुहुन्छ। अन्य भाषामा मण्डलीमा मान्छेसँग बोल्न पाइँदैन। प्रभुत्व हो कि नै? यदि तपाईँसँग अहिले म अन्य भाषामा प्रिचिङ गरेँ भने के होला? अन्य भाषामा मैले तपाईँलाई बाइबल पढाएँ भने के होला? बुझ्नुहुन्छ? सबैजनाले भन्नु बुझ्नुहुन्छ? एकजना आउनुपर्छ यहाँ उल्था गर्नलाई, बल्ल त्यतिखेर उल्था गर्ने मान्छेको आवश्यकता पर्छ। हालेलुया। जस्तो कि अब कोही इङ्ग्लिसवाला यहाँ मान्छे आयो भने त्यो मान्छेले इङ्ग्लिसमा बोल्छ, यता नेपाली बसिरहेको हुन्छ, बसेको हुन्छ कि नेपाली मान्छे? यहाँबाट इङ्ग्लिसमा उसले प्रचार गरिरहेको हुन्छ, उसले नेपालीमा फटाफट भनिरहेको हुन्छ, भनेको हुन्छ कि नै? नत्र अब यहाँ आएर इङ्ग्लिसमा ड्याङ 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 भन्यो भने पनि तपाईँले बुझ्नुहुन्छ? बुझ्नुहुन्न। किनभने यहाँ अर्थ खोल्ने एउटा तपाईँलाई इक्जाम्पल दिएको मैले, त्यो व्यक्तिले अर्थ खोलिरहेको छ। यदि तपाईँ अन्य भाषामा कुनै पनि भाषामा यहाँ बोल्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँले बुझ्नुहुन्न, तपाईँको लागि त्यो नयाँ हुनसक्छ र कोही मान्छेले त्यसलाई उल्था गर्न नै पर्छ। अनि पावलले भनेको कुरा के हो भन्दाखेरि तिमीहरू त्यत्तिकै मुखमा बरबर बरबर गर्छौ, तर त्यो चाहिँ मानिसहरूले बुझ्दैन। उनीहरूलाई बुझाउनको लागि अर्थ खोल्ने मान्छे चाहियो, चाहियो कि चाहिएन? अनि त्यही भएर यदि अर्थ खोल्ने मान्छे छ भने बोलोस्। त्यो पनि के भनेका छन्, एकजना या दुईजनाले बोलोस्। यसको मतलब उनले प्रार्थनाको समयको कुरा गरेका छैनन्। यहाँ सन्देश दिने, केही बताउने, केही रहस्यको कुरा खोल्नको निम्ति कोही व्यक्तिले मण्डलीसँग कुरा गर्छ भने, मण्डलीको सभामा कुरा गर्छ भने एकजना अथवा दुईजनाले बोलोस्, ऊ आएर फेरि कसैले अर्थ पनि खोलोस्। त्यही भएर तपाईँले बोल्दाखेरि कोसँग बोल्दै हुनुहुन्छ त्यो मायने गर्छ। तपाईँ मानिससँग हो कि परमेश्वरसँग हो? यदि मानिससँग हो भने चाहिँ त्यो चाहिँ एकदमै, त्यो चाहिँ तपाईँले बन्द गर्नुपर्ने। यदि तपाईँ परमेश्वरसँग बोल्नुहुन्छ भने त्यो बन्द नगर्नु। यही कुरा पावलले सम्झाउँदै थिए कोरिन्थीको मण्डलीलाई। अहिलेसम्म मान्छेहरूले नसम्झेको कारणले गर्दाखेरि यही कुरा जुन चाहिँ पावलले मना गरेछ, नगर्नु भनेका छन्, अर्थ खोल्ने मान्छे चाहियो भनेका छन् भनेर त्यो कतिजनाले भन्ने गर्छन्। किनकि सही तरिकाले त्यो वरदानलाई प्रयोग गर भनेर चाहिँ पावलले भनेका हुन्। यहाँनिर हामीले पहिलो कोरिन्थी 14:33 हेर्नुहोस् त, त्यहाँ के लेखेको छ।
किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। सन्तहरूका सबै मण्डलीमा भएको प्रथा अनुसार।
हालेलुया। गोलमालको परमेश्वर हुनुहुन्न। यहाँ आएर मैले तपाईँलाई अन्य भाषामा बडाङ्गडा बुडुङ बडाङ्गडा बुडुङ बडाङ्गडा बुडुङ तपाईँलाई भने, तपाईँलाई के भने के भने तपाईँलाई यादै छैन। ह्यात तेरिका, आज त मण्डलीमा गएको कामै भएन, बेकारै भएन। ल म बुझ्दै बुझ्दैन उसले भाषा पढेको भाषा, यो त गोलमाल भयो कि भएन? गोलमाल भयो, गोलमाल भयो। परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न, उहाँले चाहिँ सही र सत्य अर्डरलाई मिलाउन चाहनुहुन्छ। त्यसैले जस्तो कि अर्को कुरा, एउटा कुरा म तपाईँलाई बताउँछु। पहिलो कोरिन्थी 14:14-17 पनि पढिहाल्नुहोस्। 14-17 फास्ट है।
किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु। आत्माले स्तुति गर्नेछु र म दिमागले पनि स्तुति गर्नेछु। नत्र त तिमीले आत्मामा परमेश्वरको प्रशंसा गर्दा बुझ्न नसक्ने बाहिरीको मानिसले तिम्रो धन्यवादको प्रार्थनापछि आमेन कसरी भन्ने, जब कि तिमीले के भनेको सो उसले बुझ्दैन। तिमी त राम्ररी धन्यवाद दिन्छौ होला, तर त्यसले त्यो अर्को मानिसको केही आत्मिक वृद्धि गर्दैन।
पावलले यसरी भनेका छन् कि तिमीले प्रार्थना गर्ने क्रममा परमेश्वरसँग सबैजनासँग कुरा गर्दाखेरि त परमेश्वरसँग कुरा गरौला, राम्रोसँग कुरा गरौला, सबै कुरा होला। अनि तिमीले आमेन भन्दाखेरि पनि परमेश्वरसँग राम्रैसँग आमेन भनौला, तर अब प्रार्थनाको कुरा पनि छ यहाँ, तर तिमीले चाहिँ आमेन भनेको कसले कसरी थाहा पाउने? आमेन पनि तिमीले त अन्य भाषामै भनिरहेछौ है। आमेन पनि तिमीले अन्य भाषामै भनेपछि अब तपाईँले थाहा पाउनुहुन्छ त? थाहा पाउनु के भनेको छ? यदि मैले अन्य भाषामा प्रार्थना गरेँ भने मेरो आत्माले चाहिँ प्रार्थना गरिरहेको हुन्छ, तर मेरो दिमाग के हुन्छ? निष्फल हुन्छ, मेरो दिमागले काम गर्दैन। कतिपटक यस्तो हुन्छ कि अन्य भाषामा प्रार्थना गर्ने मान्छेहरू कस्ती हुन्छन् भन्दाखेरि बर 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 आउने, एकदमै कराउने, चिल्लाउने, परमेश्वरसँग आराधना गर्ने, तर दिमागले काम गरिरहेको हुँदैन। हुन्छ? तपाईँ आत्मामा त एकदमै उचालिनुहुन्छ, खुसी हुनुहुन्छ, एकदमै कराउनुहुन्छ, उफ्रिनुहुन्छ, परमेश्वरलाई महिमा दिनुहुन्छ, तर तपाईँको दिमागको कन्ट्रोल कतिको छ? यदि तपाईँले दिमागको कन्ट्रोललाई कन्ट्रोल गरेर फेरि तपाईँ नेपालीमा प्रार्थना गर्ने, फेरि तपाईँ आत्मामा प्रार्थना गर्ने, फेरि तपाईँ नेपालीमा प्रार्थना गर्ने, फेरि तपाईँ आत्मामा प्रार्थना गर्ने, त्यसपछि तपाईँले प्रार्थना गर्दाखेरि पुरै नेपालीमै प्रार्थना गर्ने अनि आत्मामा प्रार्थना गर्दाखेरि र दिमागले पनि प्रार्थना गर्ने र आत्माले पनि प्रार्थना गर्ने भनेको के हो भन्दाखेरि अन्य भाषा प्लस आफ्नो भाषा। हालेलुया। अन्य भाषा प्लस आफ्नो। अब तपाईँ अन्य भाषामा गरेको गरेको गरेको, अब तपाईँ यहाँ सञ्चालन गरिरहनु भएको छ, तपाईँ अन्य भाषामा प्रार्थना गरेको गरेको गर्नुहुन्छ, अन्तिममा तपाईँले आमेन पनि अन्य भाषामै भन्नुभयो भने हाम्रो अङ्कलले बुझ्नुहुन्छ त? बुझ्नुहुन्छ? बुझ्नुहुन्न। यता बुझ्नुहुन्छ? बुझ्नुहुन्न। अब त्यही भएर पावल यहाँ के देखाउन खोजिरहेछन् भने, अर्डर गर्न खोजिरहेछन् भने तिम्रो दिमागले पनि प्रार्थना गरोस्, तिम्रो आत्माले पनि गरोस्। हालेलुया। तिम्रो दिमागले पनि प्रार्थना गरोस्, तिम्रो आत्माले पनि प्रार्थना गरोस्। एकचोटि के भयो भन्दाखेरि हामी एउटा सङ्गति गरिरहेको थियौँ, एकजनालाई हामीले सञ्चालन गर्न दिएका थियौँ क्या हो है। त्यतिखेर उहाँले प्रार्थना गर्नुभयो, अन्य भाषामै प्रार्थना गर्नुभयो, अन्य भाषामा, अन्य भाषामा, अन्य भाषामै आमै भनिदिनु भएछ, हामीलाई थाहै भएन। भयो त थाहै भएन। अनि हामी पनि छक्क पऱ्यौँ होइन, कतिखेर सिद्धियो प्रार्थना, कतिखेर सिद्धियो प्रार्थना भनेर हामी पनि अल्ल मल्ल पऱ्यौँ। अब त्यस्तो हिसाबमा भएपछि कसैले बुझ्छ कतिखेर हो यो आमेन भन्यो? अब उहाँ आफ्नै अन्य भाषामा प्रार्थना गर्नुभएको छ, आमेन पनि अन्य भाषामै भनिदिनु भयो रहेछ, हामी त छक्कै पऱ्यौँ।
हेरेरै पऱ्यौँ, यो के भयो के भयो, कतिखेर आमेन भन्ने हामीलाई पनि थाहा भएन। त्यही भएर पावलले यो भन्न खोजेको छ, मानिसहरूको साथमा यदि तिमीहरू छौ, अन्य भाषामा पनि प्रार्थना गरिरहेका छौ भने पनि तिम्रो ब्यालेन्सलाई चाहिँ देखाउनुपर्छ, तिम्रो दिमागले पनि काम गरेको हुनु पर्यो, तिम्रो आत्माले पनि काम गर्नु। उनले नाइ भनेका छैनन्, गर्न भनेका छन्, तर दिमाग र आत्मा दुवै। हामी आत्मामा उड्न पनि सक्छौँ र दिमागमा हामी कन्ट्रोल पनि हुन सक्छौँ। कतिजनाले आफूलाई कन्ट्रोल पनि गर्न नसकेको अवस्था हुनसक्छ। त्यो आत्माको के अरे त्यो एउटा बहावमा त्यो मानिसहरू जान सक्छ, यो ठिक हो, तर आफूलाई कन्ट्रोल पनि गर्नुपर्ने हो। स्पेसली तपाईँ अगाडि आएर त्यो काम गर्दै हुनुहुन्छ भने, स्पेसली अगाडि आएर तपाईँले सञ्चालन गर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, अन्य भाषामा प्रार्थना गरेर अरूलाई डराउँदै हुनुहुन्छ, अनि त्यो उसमा तपाईँ आफै बहावमा आत्मामा उभिरहनु भएको छ भने त्यतिखेर तपाईँमा कन्ट्रोल चाहिन्छ। किनभने तपाईँले कन्ट्रोल भनेको चाहिँ वास्तव के अरे पावलले भन्नु खोजेको चाहिँ आत्मा प्लस दिमाग दुइटै। दिमागले तपाईँलाई कन्ट्रोल गर्छ, आत्मा त तपाईँको चालिने कुरा हो नि त। त्यही भएर तपाईँलाई यो भन्न खोज्नुभएको पावलले त्यो हो। त्यसैले म तपाईँलाई बताउन चाहन्छु कि यहाँनिर हामीले पढिसकेका छौँ कि प्रार्थना गर्दा आत्माले गर्छ र दिमागले होइन, तर तिमीहरूले आत्मा र दिमागले दुइटैले प्रार्थना गर्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ भनेर भनिएको छ। त्यसैले प्रार्थना गर्दाखेरि हामीले आत्मा र दिमाग दुवैलाई के गर्नुपर्छ, सक्रिय बनाउनुपर्छ। अन्य भाषामा प्रार्थना गर्दाखेरि विशेष गरी मैले भने बिचबिचमा हामीले अन्य भाषामा प्रार्थना गर्ने र आफ्नो दिमागलाई पनि प्रार्थना गर्न लगाउने त्यस्तो गर्नुपर्छ। यदि मण्डलीले त्यो तरिकाले गयो भने चाहिँ त्यो चाहिँ हामीलाई एकदम अल्लमल्ल पर्न सक्छ र हामी कहाँ आएको अनि तपाईँलाई नै मान्छेले पागल पनि भन्न सक्छ। त्यसैले सन्देश दिँदाखेरि चाहिँ हामीले अन्य भाषामा दिन सक्दैनौँ, प्रार्थना गर्दाखेरि चाहिँ हामी अन्य भाषामा पनि प्रार्थना गर्न सक्छौँ। त्यो चाहिँ परमेश्वरसँग गरिने कुरा हो, तर मानिसहरूसँग चाहिँ होइन।